ए उद्धव।
माइला दाइ पनि कस्तो, माइला दाइ तपाईँ कस्तो सानो सानो टिकटकको कुरा गरेर हिँड्नुहुन्छ कि टिकटक
को उत्सव भनेको फेरि?
होइन होइन होइन, उद्धव होइन होइन, उद्धव पनि पुरानो मान्छे हो, सानो नभनौँ उहाँलाई।
जगतमा यहाँ नेपालको छ नि माइला दाइ,
सुन्नुहोस् न, मैले
चिन्छु कि माइला दाइ, यहाँ सुन्नु, डेभिडले नचिने म चिन्छु कि डेभिडले नचिने कोही पनि छैन कि, तर मैले सबै चिनेरै भनेको कि, सबै चिनेरै भन्दाखेरि टिकटकको किङ भनेको माइला दाइ नै हो।
तर मैले त पहिलोचोटि सुनेको उद्धव भनेको, को उद्धव भनेको चाहिँ?
अरू यो सुरेश लामा कुल बोय यिनीहरू भनेको गाइने हो, गाइनेहरू किङ हुँदैनन्, गाइने गाइने नै हुन्छन्, टिकटकर टिकटकर नै हुन्छन्, किङ किङ नै हुन्छ। अहिले माथि त्यो हाम्रो यो स्क्रिनमा माथि तिनवटा फोटो टाँगिएकोहरू भनेको चाहिँ नेपाली जगतको टिकटक जगतको चाहिँ किङहरू हो कि। तपाईँ होसमा आउनुहोस् न हौ माझै।
अहिले ओली किङले हेर्ने कोहरू किङ भन्दै आउँछ नि।
फेरि बन्चरो लिएर आउला नि फेरि यहाँ।
बन्चर मलाई।
बन्चरो लिएर हिँड्नुहुन्छ नि उहाँ त फेरि।
अयो यस्तो हुन्छ त्यो होइन, त्यो तपाईँ टिकटकमा सबै टिकटक कमेन्ट खतरा कुदाउँदा पनि किङ हुँदैन क्या माल दाइ। अनि गेस्टमा चरा चुरुङ्गी जनावरहरू राख्दा पनि किङ हुँदैन कि, किङ हुनुलाई योगदान दिनुपर्छ माल दाइ, योगदान। तपाईँले पनि टिकटकमा धेरै योगदान दिएको छ नि त, किनभने बिग म्याच खेलेर लाइभ बसेर तपाईँले पनि 1000 2000 भ्युर्स कुदाएर चाहिँ होस्टिङ गरेर तमासा देखाएर भए पनि योगदान दिएको छ नि त होइन।
हो
अब अरू कतिपयहरूले ए राज गुरुङहरूले पनि त अब गिफ्ट हानेर हुन्छ कि गेम खेलेर हुन्छ कि जात्रा गरेर हुन्छ कि योगदान दिएको छ नि त। अब लुते कुकुरले पनि त लास कुदाएर हुन्छ कि रोएर हुन्छ कि कराएर उफ्रेर हुन्छ कि गुहारेर हुन्छ, योगदान दिएको छ नि त।
हो।
यस्ताहरूलाई चाहिँ किङ भनिन्छ कि। अब त्यो गीत गाएर बस्दैन त, त्यो त हिजोको दिनमा पनि कन्सर्ट गएको त्यो गाइने हो त्यो दाइ, किङ होइन गाइने हो। हामीले गाइनेले गाइने भन्नुपर्छ, किङले किङ भन्नुपर्छ। किङ के को भन्दाखेरि टिकटकको चाहिँ है फेरि त्यस्तो। माइला दाइ भनेको टिकटकको किङ हो। माइला दाइ भन्दा ओरतिरको रातो आइडी प्रोफाइल पिक्चर भएको फोटो भएको मान्छे पनि किङै हो। त्योभन्दा यतापट्टि निलो भएको झन् कडा किङ हो। किङै किङ छ यो तपाईँको यो बित्तामा।
अब अर्को प्लटमा गएर हेर्नु, खाते हो यिनीहरू भिखारी हो भनेर लेखिरहेको हुन्छ किङहरूलाई।
हो, उता गाली गरे होला हामीलाई।
यहाँ त जसको शक्ति त्यसको भक्ति छ क्या, युनिटीले काम गर्छ क्या मालदाई। तपाईँहरू गलत ब्रोडको गेस्टमा गएर बसिदियो भने तपाईँहरूकै आफ्नै मानहानि हुन्छ, चरित्र हत्या हुन्छ। तपाईँ बत्ती बल्ने लाइफमा आयो भने तपाईँको फोटो झलल बल्छ, संसारभरि बल्छ। भोलि यो स्क्रिनसट हालेर भिडियो हाल्यो भने त यो त 3 करोड नेपालीले देख्न पाउने भयो नि त। बत्ती बलेको लाइफमा माइला दाई पुरा तारा जस्तो चम्किरहेछ, ध्रुव तारा जस्तै। अब माइला दाई चम्किँदा राजगुरु पनि त्यत्तिकै चम्किहाल्नु भयो त्यहाँ साइडमा। त्यस्तो हुन्छ यहाँ। यो चाहिँ प्र्याक्टिकल हो।
होइन, ठिकै छ यो। अब यस्तो छ देवीजी, तपाईँले भनेका कुरा पनि नराम्रो हुन्छन्।
हजुर
अब हामीले टिकटक जगतमा राज भाइले, मैले, ओलीजीले, तपाईँले, सुरजले, अब सबैले अब चाहिँ योगदान चाहिँ हामीले धेरै जो दिएका छौँ।
हजुर हजुर
किनभने चाहे जसरी हुन्छ, चाहे रोएर हुन्छ, चाहे कराएर हुन्छ, चाहे चिच्याएर हुन्छ, चाहे बाजेर हुन्छ, चाहे हँसाएर हुन्छ, होइन।
एकदम हो नि,
अब कोइन आउनु, गेम जित्नु नजित्नु भनेको त्यो ठुलो कुरो होइन के।
हो नि, हो त, हो त, हो त,
मेन कुरो हामीले कतिलाई चाहिँ हँसाइयो छ, कतिका गाली खाइयो छ, होइन, कतिलाई चाहिँ इन्टरटेनमेन्ट गराइयो छ, कति भ्युवर्स जम्मा गरियो छ, अनि कति चाहिँ नपर हामी चाहिँ मनमुटुमा बस्न सफल भएका छौँ नेपाली जनता, मतलब नेपाली त्यसमा भर पर्छ।
हो त, हो, एकदम एकदम सही सही। होइन भने फरक या फरक हेर्नुहोस् न, किङको बानी आचरण र सिस्टम स्टाइलमा हेर्नुहोस्, एटिट्युडमा हेर्नुहोस्। अहिले तपाईँ र राजगुरु हुँदा मैले यहाँ गेस्टमा अरू कोही चराचुरुङ्गीहरू जनावरहरू मिसाएर राखेको छु त छैन नि। तपाईँहरूलाई सलक्कै सलक्कै यहाँ बत्ती बालेर राखिदिएको छु नि त। यो भनेको किङ
फेरि यहाँ अर्को बोर्डमा गएर कमेन्ट कुलाउँदैन हामीलाई चराचुरुङ्गी भन्यो भनेर फेरि।
होइन र, यस्तो हो, त्यही त फरक छैन। अर्काको तपाईँ अर्काको बोर्डमा भने तपाईँलाई कोदो चामल बटमासहरूसँग मिसाएर राख्छन्, त्यो कसले के बोले हो सुन्दैन बुझ्दैनन्। अहिले यहाँ मेरो हेर्नुहोस् त, मैले तपाईँ दुईजनालाई सलक्कै।
ल हेर केटा, म यसो बोलेँ है शेर्पाजी, सरी है म बिचमा हजुरलाई रोकेँ।
हजुर हजुर हजुर,
ल हेर केटा, यहाँ जति पनि तल छौ 497 500 जना छौ यहाँ, यो हुन्छ रिस्पेक्ट भनेको। चाहे डेभिड शेर्पालाई, चाहे जेसवाललाई, जे तपाईँले जे भन्नुहुन्छ भन्नुहुन्छ, तर उहाँको एउटा जो थिङ्किङ सोच छ नि धेरै राम्रो माने मैले आज।
अनि
किन भन्नुहुन्छ भने अरूको बोर्डमा गएर मैले गाली खाएको छु, माथि चाहिँ नपर छल गरेर उल्टा सिल्टा मान्छेहरूलाई लिएर आउने अनि माइला दाइलाई गाली गराउने, यो धेरै
एकदम।
अनि
चलिया छ अहिले राजभाइ। केटी पनि आफ्नै भएपछि के गर्ने त जानै पर्यो।
भनेपछि बिउले गाली गरे पनि आफ्नै आमाले।
अब यहाँ भनेको माल्दा यहाँ भनेको कस्तो हुन्छ भने
हिजो झन् के भन्छ त यो मालदाइले हिजो के भन्छ थाहा छ? मैले सुनेको कि बिउले त मलाई गाली नै गरे पनि मलाई त कति माया लाग्छ भनेर भन्दा बुढा पागल भएछ।
होइन यस्तो के पागल हुने कुरो होइन के राजभाइ, तपाईँ र हामीसित ऊ खेल्छ नि त यार, जोडिन्छ, जहाँ गयो उहाँ आउँछ, जोडिन्छ, खेल्छ, अनि साथी त भयो नि त यार, हो जसरी पनि होइन र, साथी त भयो नि त।
एकदम एकदम सही हो नि,
त्यो हो के, जस्तो तपाईँ र मेरो छ त्यस्तै बिउको र हाम्रो छ नि त, त्यसरी बुझौँ न हामी।
एकदम सही हो नि। अब यहाँ भनेको माल्दालाई त थाहा छैन होला।
केटी हो।
अब यहाँ राज गुरुङ किन मेरो गेस्टमा टाँगेर बसाउँदा यहाँ 10वटा युनिभर्स हान्ने तर छाडा गाली गर्ने मान्छे आयो भने मैले गेस्टमा तान्दै तान्दैन। मैले सलक्कै तपाईँलाई चाहिँ भिआइपी उच्च स्थानमा चाहिँ आसन ग्रहण गर्नु लगाएर माथिबाट चाहिँ आफ्नो उच्च विचार सद्भावहरू चाहिँ प्रफुष्टन गर्नुलाई एउटा यो भनौँ न यो आसन ग्रहण गराइदिएर चाहिँ अरू हग्ने पातेसँग मिसाएर राख्दिनँ नि। त्यो भनेको मतलब के हो भने तपाईँहरूको स्थानको चाहिँ कदर गरेको हो कि। तर यो टिकटकमा अरूले बुझ्दैनन्, अरूले तपाईँहरूले चाहिँ हग्ने पातेसँग मिसाइदिन्छन्, कतै गाली गाइरहेछन्, कतै गीत गाएर आउँछन्, कतै ठोकिरहेको हुन्छ। त्यो भएर पनि तपाईँहरूको चाहिँ भ्यालु घट्छ कि। आफ्नो भ्यालु स्ट्यान्डर्ड जहाँ भ्यालु इज्जत राख्छ त्यहाँ चाहिँ आफूले आफ्नो आइडी सो गर्ने हो कि मान्दै।
हो।
यो त राज गुरुङले त उहिले नै बुझेर ऊ त बेला बेला उसको आइडी मर्न मर्न लाग्यो भने यहाँ मेरोमा आइहाल्छ, ऊ तुरन्तै सम्झेर पनि आउँछ।
जे बोल्दा नि भयो नि।
अब यी भुइँका भनेको त हाम्रो अनुयायीहरू हो। अनुयायी भनेको माल चाहिँ नेपालीमा चाहिँ इङ्ग्लिसमा बिग फ्यान भन्छ नि, नेपालीमा अनुयायी भन्छ है। यो भुइँकाहरू चाहिँ हाम्रो अनुयायीहरू हो। यिनीहरू भनेको हामी जता गयो त्यतै आउँछन्, ताली पड्काउँदै हिँड्छ।
Can I get 3 meat pizza and then 1 pepperoni and then one.
ल आज आउनुहोस् राजभाइ, अब कति बेला आउनुहुन्छ लाइभ?
Yeah.
अब
के भन्नुभएको माल दाइ?
लाइभ कति बेला आउनुहुन्छ?
Card. Yeah. Okay.
राज गुरुङ र मेरो बिग म्याच हुँदैछन्, माइला दाले रेफ्री राख्नु पर्यो। अब रेफ्री
अब तिम्रो दुईटा बिग म्याच खेल्यो, मैले कता हान्ने हो फेरि यार।
I'll be on site, okay? Okay. I'll be back.
होइन, Referee त्यसलाई रेफ्री भन्छ नि। त्यता अब तपाईँले राज गुरुङलाई
रेफ्री बन्नु।
RAJ.
हानेर मैले रिसाउने कुरा आउँदैन, मलाई हानेर रिसाउने कुरा आउँदैन। रेफ्री।
के भएछ अरे? के भएछ अरे माल दाइ?
ए मैले भने कति बेला आउनुहुन्छ अहिले उसमा गेममा खेल्नलाई?
म खै माल दाइ विचार गर्नुपर्छ। म अलिकति वर आएको छु कि यहाँ।
बिजी हुनुहुन्छ?
म बिजी भन्नाले पनि क्यादेखि आएको छु कि अलिकति खाना।
ए ठिकै छ, साँझखेर खेलौँला नभए।
साँझखेरि त केटीसँग खेल्ने हो नि।
केटीसित खेल्ने समय त छँदैछ, ठुलो कुरा भयो। पहिला हामी खेलौँला। केटीसित खेल्ने त रात के अरे के भन्छन्, रातको 12 बजे दिलमे मचे नछेड मचे होइन, त्यो हो नि त भल।
तर माइला दाले अमिताभ बच्चनको गीत खुब मन पर्दो रहेछ नि क्या। मैले यसो तपाईँको हेर्दाखेरि
माल दाइ नेपालीबाट के लेख्दा छ पढ्नु त एकपल्ट।
हो,
म त अहिले नेपाली त्यति पढ्नु आउँदैन नि त, म नेपाली पढेको के हुन्छ।
कसले लेखेको छ
यहाँ केशव छेत्रीले के लेखेको छ हेर्नु त, पढ्नु न। डेबिट शेर्पा पढ्दा त अलिक उसलाई थाहा छ होला।
केशव छेत्रीले के
पढ्नु त के लेखेको
यस्तो? यसलाई त म्युट हानिदिए हुन्छ यस्तोलाई।
के हो?
तपाईँहरूलाई मैले तपाईँहरूलाई मोडरेटर राखेको छ त, तपाईँहरूको के काम भयो त नि?
एकछिन म ट्राई गर्छु ल पढ्नुको लागि। खोइ कता गयो? टक्क
मोडरेटर तपाईँ बिचरा त्यो मालदाले त आउँदैन के त्यति।
माइला दाईलाई
म माइला दाईको लाइफमा बत्ती बालिदिन्छु म।
99ले गाली यस्तो हो के ब्रदर, म के भन्छु अनि तपाईँलाई राम बुढा के थोकी के नाम हो तपाईँको? यस्तो अब सबैले प्यारो गर्न थाल्यो भने त के को रमाइलो हुन्छ र फेरि टिकटकमा ल भन्नुहोस् त, सबैले माया गर्न थाल्यो भने त त्यहाँ त के न त्यहाँ भ्युवर्स हुन्छन् न त्यहाँ रमाइलो हुन्छ।
हेर्नु यहाँनिर, ए हेर्नु यहाँनिर देख्यो मेरो सर, हेर्नु कति छर्लङ्ग कति रमाइलो छ, उज्यालो जस्तो बत्ती बिजुली बत्ती बत्ती, लोड सेडिङ पनि हुँदैन।
अलिअलि गाली अलिअलि ताली दुइटै चिज,
हेर्नु
गाली र ताली दुइटै आउनुपर्छ क्या टिकटकमा, बल्ल रमाइलो हुन्छ। बुझ्यौ भाइ? हो तिमीहरूलाई के थाहा टिकटक भन्ने के हो, केही बुझिया छौ तिमीहरूले?
तिमी मेरो साथमा कोही छैन साथमा आउन
अँ शेर्पाजी,
हो नि, हो नि, तपाईँले एकदम सही भन्नुभयो माइला दाइले।
टिकटक के हो भन्ने यिनीहरूलाई परिभाषा बुझाइदिनुहोस्, के बुझे यिनीहरूले टिकटकमा आएर?
टिकटकको डेफिनेसन के हो भने यहाँ तपाईँलाई गाली ताली सब
छाडा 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 नबोला है साथी, यहाँ र मेरो भगवान् यहाँ हुनुहुन्छ नि। ओम माने बेमे, ओम माने बेमे।
अरे बाफ,
होइन।
म त जस्ट म त जे बोले पनि म त फेरि भगवान् म
टिकटक भनेको एउटा रमाइलो हो।
होइन कि जहाँ गाली जो आएन ताली नै ताली भयो भन्ने नि त त्यहाँ त के त्यो त खल्लो भयो, त्यहाँ त भगवानै भइएन र मानवै रहिएन
राखेर हिँड्छु नि।
हो त त्यो त हङ्गामा मचिन, टिकटकमा त तहल्का मचिनुपर्छ, हङ्गामा मचिनुपर्छ, गालीसँग ताली, तालीसँग गाली, अनि पो
फेरि, हो कि होइन? त्यही त भने, त्यही हो, दुश्मनी हुन भएन, अलिअलि विरोध आउनु भनेको कोही ठुलो कुरा होइन के। मेरो दुश्मनी कसैसित पनि छैन, कसैसित, त्यही त मेरो दुश्मनी कसैसित छैन होइन, तर चाहिँ विरोधी अलिअलि त पैदा भइहाल्छ।
छैन छैन मालदाको बिचरा
मसँग छ नि तपाईँको दुश्मनी के छ तपाईँलाई?
तपाईँसित? अँ, तपाईँ त जानी दुश्मनी हो नि मेरो। जानी जानी हम जानी हम जो कहते हैं वो बोलते हैं, हमारा बोली और बंदूक का गोली सेम होती है भन्छ नि उसले राज किङले।
अनि मेरो गर्लफ्रेन्डै उडाइदिनु भयो त अनि।
सुन्यो नि गाइज, डायलग डायलग डायलग।
मालदाई, हमार बंदूक का निकलते हुए गोली और हमारा छाला का गोली एक ही होती है। जब लगता है ना तो डायरेक्ट भुँडी फूल जाता है, याद करना।
हम वो छाला का बंदूक, जो छाला का बंदूक को तन्का के ऐसे गोली मारते हैं कि वो सीधै निशाने में पहुंच जाती है।
अब अहिले माइला दाइ, माइला दाइले म यहाँ के एउटा अथवा यहाँ तपाईँलाई म एउटा छर्लङ्ग के बताइदिन्छु भने टिकटक जगतमा देश हेरेर हुँदैनन्, महादेश हेरेर किङ होइन्छन्। तपाईँ एसियाको किङ हुनुहुन्छ, म युरोपको किङ हो, राज गुरुङ चाहिँ अमेरिका, साउथ अमेरिकातिरको किङ हो। बुझ्नुभयो नि? यति भनेपछि बुझ्नुभयो नि, एसिया महादेशको किङ भनेपछि तपाईँको चाहिँ त्यो कुल बोय सुल बोय तिनीहरू त्यो खल्ली बली हो के मालदाई?
अरे एक मिनट डेभिडजी, विष्णु कणेललाई मैले के भन्छु भने सुन विष्णु कणेल, तिम्रो दिमागमा जो गोबर भरिया छ नि त्यसलाई निकाल, बुझ्यौ त? यदि तिमीलाई सम्मान चाहियो छ भने त घर बस न, आफ्नी बुढीसित चाहिनु पर्यो, टाँसिँदै बस्दै गर, टिकटकमा किन आउनु पर्यो?
हो त नि,
टिकटक बुढीसित चिप्कँदै बस्दै गर्ने नि त घरमा आउने इज्जत गर्छन्, बालबच्चाले बौवा बाबा बाबा भन्छन्, भाइ साथीहरूले चाहिँ हेलो दाई भन्छन्, हेलो साथी भन्छन्, अनि इज्जत मिल्छ। टिकटकमा आएपछि यत्र इज्जत हो, टिकटकमा यस्तै हो, टिकटकमा गाली ताली दुइटै आउँछन्, टिकटकमा इज्जत खोजेर हुन्छ।
आउँछ नि सही।
राजनीतिका नेताहरूलाई त इज्जत मिल्दैन, अनि हामी टिकटकहरूलाई इज्जत मिल्छ। फेरि कुरा गर्छन् यार।
हामी तालीले स्वागत गर्छौँ हाम्रो मालदाईको उच्च विचारलाई।
फेरि अनि अलिअलि टोल नबनाइकन माइलो दाई यति चिनिन्थ्यो, यति पर्खातिर हुन्थ्यो। टोल त कसैले कार्टुन बनाउँछन्, कसैले टोल बनाउँछन्, कसैले कपी गर्छन्, त्यही त रमाइलो छ टिकटकमा। फेरि रमाइलो कहाँबाट हुन्छ?
हो नि,
कसैले केही जो नबनाए त फेरि सकिगयो त्यो त।
छोटकरीमा भन्नुपर्दा एसिया महादेशको किङ भनेको माइला दाई हो, जहाँ चाहिँ इन भारत, चाइना, सिङ्गापुर, यो इन्डोनेसिया सबै फिलिपिन्स।
होइन, यस्तो हो कि डेभिडजी, यस्तो हो कि आफ्ना आफ्ना कन्टेन्ट हुन्छन् सबैका होइन।
हजुर
जस्तो राजभाइको एउटा चाहिँ सबैलाई हँसाउने अलिअलि चाहिँ केही मजाक टाइपको भर्खरका केटा युवाहरू युवाहरूको लागि राज ब्रदर एक नम्बरको हिरो, जो राजले दिन सक्नु।
हजुर उहाँ चाहिँ साउथ अमेरिका र अमेरिकातिरको किङ हो, तपाईँ चाहिँ एसिया महादेशको किङ हो कि मालदाई? यसरी
अब त्यही त, जो राज भाइले दिन सक्छन् त मैले पनि दिन सक्दिनँ होइन, त्यति उनीमा क्षमता छ एउटा टिकटक।
मैले त दिनु पर्ने त 1 घन्टासम्म दिन्छु नि।
तपाईँको अब जापानमा जापानिजले दिने स्टाइल छुट्टै हुन्छ, अमेरिकामा अमेरिकानीले दिने स्टाइल छुट्टै हुन्छ, युरोपमा फेरि युरोपियनको छुट्टै हुन्छ क्या मलाई।
अनि त्यही त नि।
त्यो भएर यहाँ मैले अघि नै भनेको।
अब सबैका आफ्ना आफ्ना हुन्छन् कि सबैजना एउटै भइयो भने त अन त्यहाँबाट कहाँबाट टिकटक चल्छ। अंशु वर्माको छुट्टै छ, tap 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 भनेर बस्छ ऊ होइन, उसको छुट्टै छ। चन्दनको पनिसमेन्ट खेल्छ, दुनियाँलाई गराउँछ, उसको छुट्टै छ।
तपाईँ अंशु वर्मा र चन्दनहरूको यस्ता जारे जारे जुरीहरूको कुरा हो। तपाईँ भनेको एसिया महादेशको हो भनेको के?
ठिक छ के एउटा
एसिया महादेश भनेपछि यिनीहरू सबै कुप्ला कुप्लुक पऱ्यो कि?
उदाहरण भनेको छु। अब रवि ठकुरी उसको एउटा छुट्टै छ, मोडल टाइपको केटो छ, रमाइलो गर्छ, पुरानो पनि हो होइन। अनि रबिन खड्काले चाहिने पऱ्यो सबैलाई हँसाएर कमेडी गरेर बसिरहेको छ। उल्बुआई उसको छुट्टै छ एउटा चाहिने पऱ्यो। अब म भनेको मेरो छुट्टै छ, एउटा कार्टुन बनाउँछन्, टोल बनाउँछन्, र हाँसी मजाक गरेका छन्, रमाइलो ल्याएछन्, हाँसिया छन् मान्छे होइन। सबैको छुट्टा छुट्टै चाहिन्छ के। यदि राजको र मेरो एउटै भइदियो भन्ने हो भने हामी दुइटैको उसको बोली र मेरो बोली एउटै भइयो, एउटै दृष्टिकोणले हेरे डेभिड शेर्पालाई, राजलाई, मलाई होइन, नेपालका जति पनि नाम लिन् तिनीहरूका, अनि के फरक भयो टिकटकमा, रमाइलो कसरी हुन्छ ल भन्नुहोस् प्रकाश।
हो त, हो त, एकदम सही हो। तर हामीले क्याटेगोरीले छुट्याउनु पर्दा देशले भने कि माइला महादेशले छुट्याउनु पर्छ। अहिले त टिकटक त एकदम ठुलो भइसक्यो, व्यापक भइसक्यो, त्यो भएर देश
अब राज भाइ भनेको एउटा होस्टर मात्रै होइन, राज भाइ भनेको एउटा गिफ्टर प्लस होस्टर दुइटै हो। अब म बरु एउटा होस्टर मात्रै हुँ होइन, म चाहिँ एउटा रमाइलो गराउने व्यक्ति, एउटा होस्टर।
हो नि।
गिफ्टर म त्यति छैन, बल्ल 30-31 लेभल कति पुगेको छ मेरो बल्ल होइन। अब म चाहिँ अझै बच्चा छु त्यो मामला। तर चाहिँ अब यहाँ प्रकाश दाई जस्ता, हाम्रा अमित गिरी जस्ता, हाम्रा राज भाइ जस्ता होइन, अरू चाहिँ नपर हाम्रा अरू थुप्रै हुनुहुन्छ। अब उहाँहरू चाहिँ नपर 40 लेभलभन्दा माथि पुर्याएका व्यक्तिहरू, अब त्यस्ता दिग्गज एकदम चाहिँ नपर हाम्रो टिकटकलाई धेरै योगदान पुर्याउनु भएको, करोडौँ खर्च गरेर त्यहाँसम्म पुग्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ नि त। उहाँहरूलाई पनि सलाम मार्नुपर्छ, खालि हामी मात्रै होइनौँ कि सबैको योगदान।
सलाम होइन कि उनीहरू चाहिँ सबै रित्तेर सकेर यसरी थाकेर अहिले जसरी बसेको छु नि, हो यसरी बसेको, यसरी
तपाईँहरू
थाकेर बसेको।
हुनुहुन्छ र त यहाँ हामीहरूले लेभल हाई गर्नु पाउने एउटा मौका पाइरहेको छौँ, त्यसमा हामी आभारी हो। यदि तपाईँहरू हुनु छैन भने त यहाँ हामीले लेभल कसरी अप गर्ने यहाँ? त्यो भएर माइला दाइ भनेको एसिया महादेशको किङ हो। एसिया महादेशमा चाहिँ कुन कुन देश पर्छ भनेर खोतालेर जानु, त्यहाँ चराचुरुङ्गीहरूको नाम आयो भने त्यहाँ त्यतिकै बिथोलिदिनु।
यो अहिले हेर्नु है, माल्दै हेर्नु ल है, माल्दै
त्यस्तै हाम्रो राजगुरुङको पनि त त्यस्तै पर्छ र अमेरिका महादेशतिर
माल्दै ओ गिफ्ट हान्ने यो मेरो गाडी होइन, गिफ्ट हान्ने गाडीमा, गिफ्ट थाप्ने गाडीमा। अब यता हेर्नु है, गिफ्ट हान्ने यस्तोमा छ बाटोमा गिफ्ट हान्ने। थाप्ने चाहिँ कता छ अरे? थाप्ने चाहिँ उता छ, त्यहाँभित्र अर्कै मान्छे पनि थाप्ने चाहिँ गाडीमा छ।
देख्नुभयो नि। अब यो अहिले गाइज हो, तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, यहाँ हाम्रो लाइफमा चाहिँ स्क्रिनमा देख्नुहुन्छ एसिया महादेशको किङ भनेर चिनिने माइला दाई। अनि America, South America, East America, कता कता अमेरिका हो किङ भनेर चिन्ने राज गुरुङ। अनि त्यसको ठ्याक्कै यतापट्टि अर्को फोटो हुनुहुन्छ छ नि, युरोप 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 महादेशकै किङ भनेर चिनिने। यसरी तपाईँले यसरी चिन्नु सक्नुहुन्छ कि सल्लक्क।
यसो भन्नु हुन, एसियाबाट माइला दाई, अमेरिकाबाट चाहिँ नपऱ्यो राज गुरुङ, अनि युरोपबाट चाहिँ नपऱ्यो डेभिड भन्नुहोस् न, सकियो कुरा।
होइन, उहाँले फेरि मेरो भ्युवर्सहरू कस्तो छ भने मलाई चाहिँ गोबर सोटहरू छन्, यिनीहरूले एकदम मिति खुती खुलाएर भन्नुपर्ने हुन्छन्। त्यो भएर चाहिँ नि महादेश देश छुट्याएर, महादेश भनेपछि नेपालमा माल्दै तपाईँ अंशु वर्मा कुल बयरको नाम नलिनुहोस्, यिनीहरू भनेको केही पनि होइन, तपाईँको छेउमा त्यो केही पनि होइन, यिनीहरू भनेको केही पनि होइन। त्यो कुल भएर त त्यो कुल भयो भनेर त त्यो त गाइनेहरू हो, त्यो गाइनेहरू त हामीले किङै गन्दै गन्दैनन् तिनीहरू।
अरे यसो छ डेभिडजी, अब हामीले केही भने हामीले केही होइन भनेर भएन कि उहाँ बिउलेसम्म चाहिँ नम्बर कुलबाई नम्बर 1 हो भन्दै हिँड्छिन्। अब के गर्ने हामीले राजभाइ?
बिउलाई त मैले मेरो गेस्टमा आएछ, तिमीले कुरा बिगार्छ अर्का पोल पुऱ्याएर भनेर मैले नल्याएको त। बिउलाई अहिले मैले जे बोल भने अहिले माले त मेरो पतिदेव हो भन बिउ भन्यो भने उसले आएर गेस्टमा बत्ती बल्ने लाइफमा बलिदिन्छ भनिदिन्छ के बाल्दा। बिउ त मेरो एकदम धेरै पुरानो, यहाँ म वाट्सएपमा पनि अहिले कल गरेर बोलाउन सक्छु नि त। त्यस्तो हो। तपाईँ ढुक्क डेबिट शेर्पा भएपछि तपाईँ निर्धक्क। त्यस्तो हो कि केटी भन्ने चिज भ्युर्स र उसको आधारमा कुद्छन्, तर त्यसको लगन त्यसको पासो त हामीसँग हुन्छ नि त मालदाई। तर मालदाई भनेको चाहिँ मालदाई नै हो कि किङ हो, एसिया महादेशकै किङ हो। हिजोको दिनमा बिग म्याचमा 60,000 भ्युर्स ल्याएर बिग म्याच खेल्ने भनेको पहिलो व्यक्ति एसियाको भनेको मालदाई नै हो। भोलिको दिनमा युसेफले भनौँ मालदाई,